दोस्रो जनआन्दोलनपछि बनेका हरेक सरकारका प्रधानमन्त्रीले भारतीय पक्षसँग कुनै न कुनै नयाँ सम्झौता गरेका छन्, तर अधिकांश सम्झौता कार्यान्वयनमा समस्या देखिएको छ। 2064 सालमा संविधान सभाको पहिलो चुनाव भए यता नेकपा एमाले 4 पटक, हालको माओवादी केन्द्रले 3 पटक, नेपाली काङ्ग्रेसले 2 पटक र सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको चुनावी सरकार गरी 10 वर्षको अवधिमा 10 पटक सरकार परिवर्तन भए। यी अधिकांश सरकार प्रमुखले भारत भ्रमण गरेका छन्। 2065 सालमा पुष्पकमल दाहाल भारत जाँदा भारत सरकारको अनुदान सहयोगमा राप्तीको नौमुरे जलविद्युत परियोजना बनाउने सहमति भएको थियो। 250 मेगावाटको यो जलविद्युत परियोजना भारतले नेपाललाई अनुदान सहयोगमा बनाउने भने पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। दाहालले सन् 1950 को सन्धि पुनरावलोकन, कोशीको बाढीले पुर्याएको क्षति न्यूनीकरणबारे छलफल गर्ने सहमति गरेका थिए। 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा दाहालले भारत भ्रमणका क्रममा व्यापार लगायतका विषयसँग केन्द्रित रहेर 25 बुँदे सहमति गरेका थिए। त्यस्तै माधव नेपालले प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गर्दा पनि नेपालले वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, सन् 1950 को सन्धि पुनरावलोकन गर्ने, पञ्चेश्वर परियोजनालाई अघि बढाउने लगायतका सम्झौता गरे।
खास गरिकन जहिले सम्झौता हुन्छ नि त्यो बेलामा नै हामीले प्रशस्त होमवर्क गरेर त्यो सम्झौता गरेका हुँदैनौँ। सुरुमा सम्झौताको बारेमा कुरा गरेर अनि बल्ल एक्सर्साइज सुरु गर्ने भएको हुनाले पनि त्यो हामीले आशा गरे अनुसार चाहिँ त्यो कार्यान्वयन हुँदैन।
तत्कालीन एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको हैसियतमा गरेको दिल्ली भ्रमणका क्रममा भारतसँग द्विपक्षीय लगानी प्रबन्धन तथा संरक्षण सम्झौता बिपा गरेपछि उनको भ्रमण निकै विवादास्पद बन्यो। भट्टराईका पालामा भएका सहमति पनि हालसम्म कार्यान्वयनमा आएका छैनन्। त्यस्तै विक्रमसम्म 2072 साल फागुन 7 गतेदेखि 12 गतेसम्म हालका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा 7 बुँदे समझदारी गरेका थिए, जसमा विशाखापट्टनम बन्दरगाह नेपालले प्रयोग गर्ने र बङ्गलादेशको फुलबारी मार्ग नेपालले प्रयोग गर्ने उल्लेख गरिएको थियो, तर यो पनि कार्यान्वयन हुन सकेको छैन। त्यस्तै शेरबहादुर देउवाले पनि चौथो पटक प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गर्दा 8 बुँदे सम्झौता गरे, ती पनि कार्यान्वयनमा आएनन्। छोटो समयमा नेपालमा सरकार परिवर्तन हुने प्रवृत्तिका कारण सम्झौताहरू अलपत्र परेको विज्ञहरू बताउँछन्।
त्यो एग्रिमेन्ट हामीले गर्यौँ पञ्चेश्वर, आजसम्म बनाएको छैन। अब किन बनाएको छैन भन्दा अब हाम्रो तर्फबाट होइन, अहिले इन्डियाको तर्फबाट कता कता त्यसलाई त्यति धेरै रिलक्टेन्स देखिन्छ उनीहरू अगाडि बढाउन भन्ने छ। अब के हो यो पनि हामीले हेर्नुपर्ने विषय छ, किनभने यो बन्यो भने धेरै चाहिँ यसले चेन्जेसहरू ल्याउन सक्ने सम्भावना देखिन्छ। यद्यपि यहाँ बिजुलीभन्दा पानीको समस्या बढी छ, धेरैलाई थाहा छ यो कुरा, यो ध्यान दिनुपर्छ होला। अनि करिब करिब 15वटा ड्याम, मैले खालि यो च्यालेन्ज के छ भनेको कमन सबै जेनरलाइजेसन त सबैले हामीले गर्छौँ।
सम्झौता मात्र होइन, भारतले प्रतिबद्धता जनाउने अनुदान रकमको अवस्था पनि उस्तै छ। भारतले पछिल्लो 11 वर्षमा दिने कबोल गरेको 140 अर्ब मध्ये 32 अर्ब अर्थात् 23.30% मात्रै अनुदान रकम दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।